निर्वाचनमा झडप हुनै हुँदैन, शान्तिपूर्ण तरिकाले निर्वाचन गर्नुपर्छ, ताकि त्यहाँ झडप हुने, निर्वाचन बिथोलिने क्रियाकलाप सृष्टि भयो भने मतदाताहरू त्यहाँ गएर मतदान स्थलमा गएर मतदान केन्द्रमा गएर मतदान गर्नलाई अलिकति सङ्कोच मान्नुहुन्छ। त्यसकारण सबभन्दा पहिलो सुरक्षा त मतदाताहरूको हुनु पर्यो, अनि उम्मेदवारहरूको नै हुनु पर्यो।
के तपाईँहरूले छुट्याउनुहुन्छ नि यो अति संवेदनशील जिल्लाहरू क्षेत्रहरू संवेदनशील भनेर, यो अति संवेदनशील जिल्लाहरू क्षेत्र चाहिँ कतिवटा छन् यो पटक?
अब यो चाहिँ हामीले भन्दा सुरक्षा निकायले बढी पहिला गर्छ, सुरक्षा निकायले गर्छ होइन।
रिपोर्टिङ गरे होला नि उनीहरूले।
अब यो चाहिँ मलाई 79 सालको बडो टड्कारो अनुभव छ। हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा जुन ठाउँमा उच्च जोखिममा हामीले भनेर राखेका थियौँ नि, त्यहाँ उच्च जोखिम रहेन। जहाँ सामान्य भनेर राखेका थियौँ त्यो चाहिँ उच्च जोखिममा पुग्यो है।
हो, हाम्रा सुरक्षा निकायहरूको त्यो विश्लेषण पुगेन भनौँ न।
हो हो हो।
अस्ति जेनजी आन्दोलन यस्तै भएको हो नि त, त्यो सूचनै नपुगेको हो त्यो।
अनि अर्को अनि त्यो स्थानीय तहको निर्वाचनमा उच्च जोखिममा भएका ठाउँमा मै गएँ, गएर मैले के भने, तपाईँहरू जस्तो उच्च सम्मान गर्नुपर्ने व्यक्तिहरू बसेको समाज, तपाईँहरू जस्तो सुसज्जित र अनुशासित समाजमा यस्तो काम गर्दाखेरि त राज्यले तपाईँलाई के भन्ला, निर्वाचन आयोगले के भन्ला, अनि तपाईँले यसरी लठभद्र तरिकाले मतदान गराएर चुनेको प्रतिनिधिले तपाईँमाथि कस्तो सुशासन प्रवाह गर्ला भनेपछि ती ठाउँहरूमा यति शान्त भयो, यति शान्त भयो कि सुरक्षाकर्मीहरू दिनभरि साइड लाएर बस्या भने हुने।